अब डार्टफोर्ड हामी पुग्यौँ। ल आज किराँत आँखा गेम्बल लेनमा हामी श्रमदान गर्नु जाँदैछौँ। पछाडि रुपी जत्तिकै हल्ला गर्दै हुनुहुन्छ हाम्रो सुनिल भाइ।
यो अगाडि बन्दै गरेको बनेको पुल चाहिँ मेरो लागतमा हो।
कति लागत पर्यो भाइ? कति लागतको कति हो यसको, कति लागेको
लागत यो लगभग ट्रिलियन नै होला हौ।
लागेको अरे? यो पुल चाहिँ पहिला सिङ्गल थियो, एलिजाबेथ 2 भनेर चाहिँ लेखेको छ। 1991मा चाहिँ यो माथिको पुल चाहिँ यिनीहरूले इस्टाब्लिस गरेको हो। पहिला चाहिँ यसको मुनि चाहिँ टनल छ, यो थेम्स रिभर भन्छ यसलाई। हामी अहिले माथिबाट पुलबाट जान्छौँ र अहिले फर्किँदा चाहिँ हामी मुनिबाट आउँछौँ, समुद्र मुनिबाट। र यसको उसमा अर्को पनि पुल बन्नेवाला छ, केही समयमा बन्छ, त्यो पनि अब हामी खिच्नु पछि खिच्छौँ होला। र हामी चाहिँ अहिले पुल माथिबाट जाँदैछौँ।
कोसी भन्थ्यो यहाँ त
यो लन्डनको सबैभन्दा नजिकसम्म आउने एउटा यो थेम्स रिभरको ऊ हो। र यहाँसम्म चाहिँ ठुल्ठुलो तपाईँको पानी जहाजहरू आउँछ र यहाँ चाहिँ होलिडे जाने धेरै अग्लो अग्लो धेरै फ्लोर भएको स्विमिङ पुल भएको लग्जरियस पानी जहाज पनि यहाँ आउँछ, क्रुजहरू भनौँ न, तिनीहरू आउँछ। र यहाँभन्दा माथि चाहिँ सबै सेन्ट्रल लन्डनतिर पस्छ यो पानी, माथिसम्म जान्छ र माथि चाहिँ सासानो पानी जहाज मात्रै जान्छ। यहाँसम्म चाहिँ एकदमै ठुल्ठुलो के अरे मालवाहक पानी जहाजहरू पनि आउने। र यो चाहिँ डार्टफोर्ड क्रसिङ भन्छ यसलाई। र यसमा यतिकै गाडीहरू जाने आउने गर्छन् दिनभरि 24 घन्टा सातै दिन यस्तै हो। र एउटा गाडीले यहाँ क्रस गरे बापत कारले 2 पाउन्ड 50 पी तिर्छ भने लोरीहरूले चाहिँ भनौँ न 16 टनभन्दा माथिको ट्रकहरूले चाहिँ 5 पाउन्ड तिर्छ प्रत्येकचोटि क्रस गर्दाखेरि। र यो डार्टफोर्ड क्रसिङ हो। र हामी अब श्रमदानमा जाँदैछौँ र यहाँनिर मैले ब्रिजमा पुगेँ।
मेयर हर्क साम्पाङले फलो गर्नुभयो।
र हाम्रो चाहिँ अब मेयर हर्क साम्पाङलाई फलो गरेको त होइन, उहाँले नै यो पक्का पक्का भन्यो भने एक्चुअली क्रिएट गरेको छ र संसारभरि नै अहिले यो श्रमदान भन्ने चाहिँ चलेको छ। योभन्दा पहिला चलेको जस्तो मलाई लाग्दैन। र यही सिलसिलामा अब यहाँ किराँत रायका बेलायतले पनि आफ्नो जग्गामा चाहिँ अब यो 17 मेमा चाहिँ भव्य साकेला हुँदैछ, त्यसको लागि प्रिपेरेसन भइरहेछ र यो सम्पूर्ण कुरा चाहिँ श्रमदानबाटै काम हुँदैछ। र आज हामी ग्रेसको तर्फबाट पनि तिनवटा गाडीबाट हामी श्रमदाताहरू जाँदैछौँ र अन the way. होइन क्यु पो परियो त हौ, के भयो यार, अब बडो क्यु रहेछ। अब अझै पनि हाम्रो समय निकै छ, बाटो निकै काट्नु छ, भने जस्तो गाडी कुदिएको छैन, 50 एमपिएचमा झार्दैछ, त्यत्तिकै एक्सिडेन्ट पनि भएको छैन, के भएको छैन, रोड ब्लक पनि छैन, त्यत्तिकै 50 एमपिएच। यो भए पछाडि सबै गाडीहरू स्लो डाउन गर्छ अनि भनेको टाइममा भनेको ठाउँमा पुगिँदैन, हो कि होइन हो मेरो भाइ सुनिल भाइ?
खै म त ब्याग यो टायर बनाएँ दाजु।
श्रमस्थल पुग्न अलिकति समय लाग्ने हो।
श्रमदान स्थल पुग्नु चाहिँ हामीलाई अलिक टाइम सोचेको भन्दा अलिक लाग्ने भयो। अब चाहिँ हामी काम गर्नु आँटेको छौँ। यो परदेखि यो रुखको लाइन, जङ्गलको लाइन अनि यो आँखाले जति देखिन्जेलसम्म चाहिँ यो किराँत र आँखा बेलायतले खरिद गरेको किनेको जग्गा हो। र यहाँदेखि हेर्ने हो भने माथिल्लो जङ्गल, जङ्गलको भित्र पनि छ, जङ्गलको भित्र पनि झन्डै दुईवटा फुटबल ग्राउन्ड जति छ, तर जङ्गलै छ, त्यो काटिएको छैन। र यता सम्पूर्ण यो चाहिँ एरिया चाहिँ किराँत आँखा बेलायतको जग्गा हो। र यहाँनिर चाहिँ लास्टमा फाइनलमा यहाँ चाहिँ साकेला मेन साकेला नाच्ने ठाउँ चाहिँ यो ठाउँ हुन्छ, यो ठाउँमा हुन्छ। र ऊ त्यो पर टाढोमा देखेको त्यो भत्केको हट छ, त्यो वर्षपछि हामी बनाउँछौँ र त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ स्टेज बन्छ र सम्पूर्ण यो ग्राउन्डमा चाहिँ साकेला नाचिन्छ। योचोटि 17 मेमा छ र हामी आज चाहिँ त्यसैको लागि प्रिपरेसनमा आएको छौँ। ल अघिदेखि श्रमदान सुरु भयो ग्रेसको, हामी गरिराखेका छौँ यहाँनिर। यहाँको यति धेरै काठहरू भित्र थुप्रिराखेको थियो बाहिरपट्टि, हामीले यसलाई सम्पूर्ण यिनीहरूलाई चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ र यसरी गऱ्यौँ र काटेको काठहरू भविष्यमा काम लाग्छ चलाउनुको लागि भनेर हाम्रो संयोजकज्यूले यता लाउनु भन्नुभयो र हामीले यसरी चाहिँ नै भित्र मजाले चाहिँ नभिज्ने तरिकाले सेट गरेका छौँ र यिनीहरू भविष्यमा हामी चलाउने हो। र बाँकी काम चाहिँ हाम्रो संयोजकज्यूले क्याप्टेन सुमन चन्द्र राईज्यूले यता कोहराउनु भएको छ र यता हामी अघिदेखि काम गरिरहेको छौँ। पसिना पसिना भइसकेको छ हाम्रो श्रमदाताहरू। यो सम्पूर्ण यहाँको हेज लाइन, यो कुलो सफा गर्ने र यहाँको झारहरू काट्ने भन्नुभएको थियो र हामीले कन्टिन्यू गर्दै गइरहेको छौँ। र यो सक्यो भने, भ्यायो भने यस पछाडि हामीलाई त्यो उता स्टेज छ, यहाँ पछि साकेला कार्यक्रममा हुने कार्यक्रम, त्यसको उतापट्टि गर्ने भन्नुभएको छ। भ्याइयो भने त्यता पनि गर्नुपर्छ। र अहिले चाहिँ हाम्रो यहाँनिर यस्तो भइरहेछ, यस्तो एकदमै यो मैला थियो, हामीले चाहिँ कुलो यो चाहिँ हामीले सफा गरिरहेको छौँ अहिले यसरी। र हाम्रो यताबाट यो मैला काट्दै उतापट्टि आफ्नो जग्गामा लाउने भनेर चाहिँ हामीले लाउने अनि पछाडि जम्मा गरेर डढाउने भन्ने चाहिँ एउटा उ छ। यता चाहिँ अर्काको जग्गा पर्छ गोराहरूको गर्दा हाम्रो चाहिँ यता छ एकदमै भव्य चाहिँ नै काम भइरहेछ श्रमदान। यी सबै थाकित भइसकेको छ, सबै थाकिसकेको छ। ए यसरी भइरहेछ एकदमै यो झारले छपक्कै छोपी लगाएको थियो। अब यो सबै हामीले काटिसक्यौँ, यसरी बनायौँ, सफा बनायौँ कुलो। र यहाँ यो अब जम्मै यो क्यानहरू, यो मैलाहरू छ, यो पनि हाम्रो टिप्ने अब एकछिनमा हाम्रो कार्यक्रम छ। र यसरी झार चाहिँ सबै निकालेर बाहिर हामीले यो गरिरहेको छौँ। यो जति पनि बाहिर थुप्रेको झारहरू हामी फेरि आफ्नै जग्गामा उतापट्टि यो कुलोभन्दा उतापट्टि लाने हाम्रो योजना छ र हामी एकछिनमा त्यो लान्छौँ। र बिसाउँदै गर्नुहोस् है, थाकिन्छ, एकदम धेरै थाकियो। अनि हामीले यसरी सफा गर्दै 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 चाहिँ गइरहेको छौँ। र यता गएर चाहिँ हामीले चाहिँ नि आजभित्र हामी पर हाम्रो इन्ट्रेन्स गेटसम्म पुर्याउने हाम्रो योजना छ। र यो सके पछाडि भयो भने हामी परको स्ट्रेच छ जुन पछि बन्ने स्ट्रेच, त्यसको पछाडि पनि गर्ने योजना छ। र हाम्रो श्रमदाताहरूको कन्टिन्यू श्रमदान गइरहेको छ। यो चाहिँ हाम्रो काट्दै जाने हो र यो क्लियर गर्दै जाने। र यस्तो झारले यो सबै पुरिलागेको छ हाम्रो दाहिनेपट्टिको यो कुलो। यो काट्दै यहाँसम्म थुपारेको छौँ हामीले यसरी। अब यसलाई काट्दै कन्टिन्यू जाने हामी। र हाम्रो गेट चाहिँ ऊ पर इन्ट्रेन्स छ, तपाईँले देख्नुहुन्छ, त्यहाँसम्म हाम्रो जग्गा हो, किराँत र यायोखा बेलायतले किनेको खरिद गरेको जग्गा। र यता धेरै छ जग्गा, माथि माथि छ। यहाँसम्म चाहिँ आज हाम्रो सफा गर्ने निर्णय छ। बाँकी हाम्रो कन्टिन्यू जानेछ।